हुन सक्छ, छलफल हुन सक्छ। अब वार्तामा हामी वार्ताको लागि जाँदैछौँ। अब यसमा व्यापक छलफल हुन्छ मलाई लाग्छ र छलफलबाट निष्कर्षमा निस्किन्छ। वार्ता सकेसम्म हामी छोटो समयमै टुङ्ग्याउने प्रयास गर्छौँ। टुङ्गेन भने पनि निरन्तर वार्ताको वातावरण बनाउँदै एउटा निष्कर्षमा पुग्नै पर्छ र हामीले बारम्बार आन्दोलन र धरना मात्रै दिएर यहाँको समस्याहरूलाई समाधान गर्न सकिँदैन। धेरै कामहरू छन्, धेरै जिम्मेवारीहरू छन्।
नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। अब यो तोडिएको बोर्डसँगै अब खानेपानी व्यवस्थापन बोर्डको जुन बढेको अत्याधिक मूल्यवृद्धि विरुद्धको यो आन्दोलनमा रहनुभएका 10 दलबाट 10जना प्रतिनिधिहरू चाहिँ अब वार्ता स्थलतर्फ जाँदै गर्दै भएको अवस्था छ। को को हुनुहुन्छ, मैले यहाँ नाम भन्नुभएको छ, हेरौँ यो भिडियो।
ठाकुर बहादुर कार्की हुनुहुन्छ भने अर्को लिम्बुवानबाट मोहन तिगेला हुनुहुन्छ र साझा पार्टीबाट भूपी कोइलु सहभागी हुनुहुन्छ। जम्मा 10 जना हुनुहुन्छ र हामी उहाँहरूको वार्ताको प्रक्रियालाई सफलता प्राप्त होस् भन्ने शुभकामना दिन चाहन्छौँ।
दर्शक महानुभाव, यतिखेर चाहिँ यो वार्ता स्थलबाट दलहरूले मागी जुन चाहिँ यहाँ अहिले बाहिर निस्किनु भनेर भनिएको छ भने हामी बाहिरै बसेर रिपोर्टिङ गर्ने भनेर भनेका छौँ र बाहिरबाट चाहिँ अहिले बाहिर नै वार्ता हुन्छ भनिएको छ र त्यसको प्रतीक्षामा छौँ। र यतिखेर गेटमा चाहिँ 10 दलका केही व्यक्तिहरू उहाँहरू हुनुहुन्छ त्यहाँ अहिले निरन्तर उहाँहरूको धरना जारी रहेको छ अथवा यहाँ माइकमा बोलिरहनु भएको छ। ठुलो मात्रामा सुरक्षाकर्मीहरू पनि परिचालन। नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। अब यो तोडिएको बोर्डसँगै अब खानेपानी व्यवस्थापन बोर्डको जुन बढेको अत्याधिक मूल्यवृद्धि विरुद्धको यो आन्दोलनमा रहनुभएका 10 दलबाट 10जना प्रतिनिधिहरू चाहिँ अब वार्ता स्थलतर्फ जाँदै गर्दै भएको अवस्था छ। को को हुनुहुन्छ, मैले यहाँ नाम भन्नुभएको छ, हेरौँ यो भिडियो।
नगर प्रमुखकै हैसियतले उहाँले सङ्घर्ष समितिका राजनीतिक दलका नेतृत्वलाई उहाँले लिखित पत्र 1 घन्टा 10 मिनट अगाडि उहाँले हामीलाई बुझाउनु भएको थियो। त्यो अनुसार हामी 10 दलीय संयुक्त राजनीतिक दल छलफल गरेर हामी वार्तामा सहभागी हुन लागिरहेका छौँ। वार्ताको लागि नेपाली काङ्ग्रेसबाट धरान नगर सभापति श्याम पोखरेल जाँदै हुनुहुन्छ। नेकपा एमालेबाट म आफै अध्यक्ष, धरानका अध्यक्ष म आफै जाँदैछु। त्यसै गरेर नेकपा माओवादी केन्द्रबाट नगर इन्चार्ज चोतुङ फुपाङ सुब्बा जाँदै हुनुहुन्छ। त्यसै गरेर जनता समाजवादी पार्टीबाट उपाध्यक्ष सुमन चेम्जोङ जाँदै हुनुहुन्छ। त्यसै गरेर एकीकृत समाजवादीबाट अध्यक्ष रेवती रमन राई आफै जाँदै हुनुहुन्छ। त्यसै गरेर राष्ट्रिय स्वतन्त्र पार्टीबाट नगर सदस्य ठाकुरबहादुर कार्की जाँदै हुनुहुन्छ। त्यसै गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीबाट प्रतिनिधि विनोद कोइराला जाँदै हुनुहुन्छ। त्यसै गरेर नागरिक उन्मुक्ति पार्टीबाट त्यो पार्टी जुन पार्टीका केन्द्रीय सहसचिव अमर इजम जाँदै हुनुहुन्छ। त्यसै गरेर सलोराम सङ्घीय लिम्बुवान मञ्चबाट अध्यक्ष मोहन प्रसाद तिगेला आफै जाँदै हुनुहुन्छ र राष्ट्रिय साझा पार्टीबाट प्रतिनिधि गोपी राई जाँदै हुनुहुन्छ। हामी 10जना र अन्य अब उहाँले नगर पालिकाबाट प्रतिनिधिहरू उहाँले नै राख्नुहुनेछ भन्ने अपेक्षा गरेका छौँ। यसमा मलाई लाग्छ, हामीलाई लाग्छ, उपप्रमुख र राजनीतिक दलहरूबाट जुन धरान नगरका नगरसभाका सभादल प्रमुखहरूलाई पनि उहाँले बोलाउनु हुनेछ र उहाँलाई थप छलफलको लागि उहाँलाई टेवा पुग्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। र वार्ता हामीले जुन 11 गते ज्ञापन पत्र बुझाएका थियौँ, 11 गते ज्ञापन पत्र बुझाउँदाखेरि 3वटा बुँदामा हामीले बुँदाहरू राखेर उहाँलाई ज्ञापन पत्र बुझाएका थियौँ। मूल्य वृद्धि जुन पुरानै आर्थिक वर्ष असार मसान्तसम्मको मूल्यलाई कायम गर्ने, दोस्रो, खानेपानी बोर्डलाई वैधानिकता र पूर्णता दिनुपर्ने, त्यसै गरेर खानेपानी बोर्ड अन्तर्गतको आर्थिक आय व्ययलाई सार्वजनिक गर्नुपर्ने मागहरू छन्।
तपाईँहरूको वार्ताको एजेन्डा र बटम लाइन यही हो।
तर
यी नै हुन्।
यही हो, तर वार्ता भन्नाले चाहिँ केही कुराहरू तलमाथि लेनदेन त अवश्य हुन्छ।
हुनसक्छ, छलफल हुनसक्छ। अब वार्तामा हामी वार्ताको लागि जाँदैछौँ। अब यसमा व्यापक छलफल हुन्छ मलाई लाग्छ र छलफलबाट निष्कर्षमा निस्किन्छ। वार्ता सकेसम्म हामी छोटो समयमै टुङ्ग्याउने प्रयास गर्छौँ। टुङ्गेन भने पनि निरन्तर वार्ताको वातावरण बनाउँदै एउटा निष्कर्षमा पुग्नै पर्छ र हामीले बारम्बार आन्दोलन र धरना मात्रै दिएर यहाँको समस्याहरूलाई समाधान गर्न सकिँदैन। धेरै कामहरू छन्, धेरै जिम्मेवारीहरू छन्। त्यसले गर्दाखेरि जिम्मेवारीपूर्ण ढङ्गले हामी राजनीतिक दलहरू प्रस्तुत भएको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु।
सहमतिको सम्भावना कतिको छ?
सहमतिको सम्भावना छलफलबाट अब गिभ एन्ड टेकको कुरा हो। यो कुरामा पुग्यो भने त सहमति भइहाल्छ नि, सहमति नहुने कुरै भएन र सहमतिको लागि वार्ता हो।
तीनवटा बुँदा जुन छ नि तपाईँहरूको, त्यसमध्ये यदि कुनै छोड्नु पर्यो भने र एउटामा अडिनु पर्यो भने अन्तिममा सहमतिको लागि के छ?
पहिलो नम्बर त पहिलो एजेन्डा त कार्यान्वयन गरेरै जानु पर्यो। अनि अर्को तपाईँको खानेपानी तथा सरसफाइ सेवा महसुल सेवा आयोगबाट आएको जुन पत्रलाई कार्यान्वयन गर्नु पर्यो, त्यो पनि अब हाम्रो एजेन्डाको रूपमा पछिल्लो समयमा त्यो आयोगले पठाएको कुरालाई पनि हामीले लिएर जानुपर्छ।
निर्धारण आयोग।
र अब पहिलो एजेन्डा चाहिँ तिनवटा छन्, त्यसपछि यसलाई पनि समावेश गर्छौँ। र अर्को कुरा तपाईँहरू मार्फत यसलाई सम्प्रेषण होस्, सामाजिक सञ्जालमा जुन फेक आइडीहरू खोलेर मनपरी तपाईँको सामाजिक सञ्जाललाई अहिले फोहोर बनाइरहेको छ, यसबाट तपाईँको सामाजिक सद्भाव कायम हुँदैन, भोलि समस्या सिर्जना हुन सक्छ। यसले मेयर आफैलाई पनि समस्यामा ल्याउन सक्छ। त्यसले गर्दाखेरि यसलाई पनि बन्द गर्ने एउटा हामी आग्रह गर्छौँ, तर यो एजेन्डाको रूपमा छैन।
नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी
यो नेकपा एमालेका नगर सभापति हर्कजङ एभेङ र उहाँले जानकारी दिनुभएको छ र यहाँ अहिले यसरी यहाँ जानेहरू हुनुहुन्छ भित्र।
सुब्बा लिम्बू हुनुहुन्छ भने त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी समाजवादीको तर्फबाट रेवती रमन राई हुनुहुन्छ र त्यसै गरी जनमत पार्टीको तर्फबाट अमर युजन हुनुहुन्छ। त्यसै गरी अर्को रामबाबाबाट विनोद कोइरालाजी कहाँ हुनुहुन्छ, उहाँ यो वार्ता टोलीमा
दर्शक महानुभाव, यहाँ वार्ता टोलीभित्र प्रवेश गरिसकेको अवस्था छ। म यहाँलाई देखाउँछु अहिले।
त्यसै गरी अर्को राष्ट्रिय स्वतन्त्र पार्टीबाट भने ठाकुर बहादुर कार्की हुनुहुन्छ भने अर्को लिम्बुवानबाट मोहन दिगेला हुनुहुन्छ र साझा पार्टीबाट भूपी कोइलु सहभागी हुनुहुन्छ। जम्मा 10 जना हुनुहुन्छ र हामी उहाँहरूको वार्ताको प्रक्रियालाई सफलता प्राप्त होस् भन्ने शुभकामना दिन चाहन्छौँ र उहाँहरूको सफल बनाउनको निम्ति, यो वार्तालाई सफल बनाउनको निम्ति उपस्थित भइदिनुको निम्ति, आइदिनु हुनको निम्ति हामी आग्रह गर्न चाहन्छौँ।
दर्शक महानुभाव, यतिखेर यहाँ निकै धेरैजना हुनुहुन्छ यहाँ गेट अगाडि र अहिले वार्ता टोली चाहिँ प्रवेश गरिसकेको अवस्था छ र यो पहिलो चरणको वार्तामा चाहिँ सञ्चारकर्मीहरूलाई जुन मेयर साहबले चाहिँ प्रत्यक्ष प्रसारण गर्न, लाइभ गर्नका लागि आउनुहोला, लाइभ हुन्छ भनेर भन्नुभएको थियो। त्यसले गर्दाखेरि चाहिँ अहिले पहिलो चरणमा चाहिँ सञ्चारकर्मीहरूलाई नदिने भन्ने कुरा भएको छ र दोस्रो चरणमा मात्रै हुने कुरा भएको छ। अब लगभग लगभग यहाँ वार्ता टोली प्रवेश गरिसकेको अवस्था छ र यसको निरन्तर परिणामहरू यहाँको बारेमा जानकारी दिने नै छौँ र यहाँ अहिले हामी चाहिँ यो गेट बाहिर छौँ र अहिले यहाँ देखिरहनु भएको छ यो जुन हिजो यो आन्दोलनको क्रममा गेट तोडफोड भएको थियो र जस्ताको तस्तै अवस्था छ र आज यसलाई बनाउने सवालमा झनै फेरि एउटा लफडा भएको थियो भन्ने कुरा पनि छ। दर्शक महानुभाव, यो वार्ता टोलीमा 10 दलबाट जुन अघि नेकपा एमालेका अध्यक्ष हर्कजङ एबेङले जानकारी दिनुभएको नामहरू प्रवेश गरिसक्नु भएको छ।
गर्नको निम्ति
यहाँले देखिरहनु भएको छ गेटको अवस्था।
र मेयर अर्क साम्पाङका बिचमा हुने जुन वार्ता छ, यसका
2 बजे वार्ताको लागि बोलाइएको थियो र यो क्रममा
महासङ्घ पत्रकार महासङ्घको तर्फबाट अवलोकन गरिदिनु हुनको निम्ति, फड्के किनाराको साँची बसिदिनु हुनको निम्ति हामी नागरिक समाज, राजनीतिक दल तर्फबाट
यहाँले देखिरहनु भएको छ अहिले पत्रकार महासङ्घबाट एकजना प्रतिनिधि
सभापति नेपाल पत्रकार महासंघ सुनसरीका सभापति जनक ऋषि राईज्यूलाई भित्र प्रवेश गरिदिनु निम्ति हामी आग्रह गर्न चाहन्छौँ र उहाँलाई प्रवेश गरिदिनु
जनक ऋषि राईलाई चाहिँ अहिले नेपाल पत्रकार महासङ्घको अध्यक्ष
अवलोकन र अनुगमन गर्न पत्रकारहरूको तर्फबाट सहभागी भइदिन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
पठाइँदैछ उहाँलाई। दर्शक महानुभाव, यसरी अहिले चाहिँ अहिले यहाँ पत्रकार
निम्ति अनुरोध छ र उहाँलाई भित्रबाट हामीले अनुगमन गराएर चाहिँ पठाएका हौँ र त्यसो हुँदाखेरि कृपया प्रहरी साथीहरूले उहाँलाई प्रवेश गर्न सहयोग गर्नु हुन अनुरोध छ।
अहिले त्यहाँ केही अब यसो भनाभनी केही टक्कटुक्क पऱ्यो भने मिलाउने पनि।
र यो वार्तालाई लाइभमा प्रसारण गर्ने भनेर समेत हर्क साम्पाङ राई मेयरज्यूले चाहिँ
के भयो अड्केर?
र त्यसो हुँदाखेरि यो वार्तालाई लाइभ गर्नको निम्ति पनि हाम्रो पत्रकार साथीहरूलाई जो आफ्नो परिचय पत्र लिएर
यतिखेर पत्रकार महासङ्घका सभापति जनक ऋषि राई प्रवेश गर्ने क्रममा अहिले यहाँ दिएको छैन।
यो वार्तालाई आम नागरिकहरूले धराने जनताहरूले प्रत्यक्ष रूपमा हेर्न पाउनुपर्छ। यो वार्ता सही ढङ्गले भइरहेको छ कि छैन, जनताको भावनालाई राखिएको छ कि
उहाँलाई पनि चाहिँ अहिले प्रवेश गर्न
प्रत्यक्ष
को लागि यहाँ दिएको छैन, यहाँले देखिरहनु भएको छ र अहिले उहाँलाई चाहिँ प्रवेश गराइएको छ।
यसो हुँदाखेरि परिचय पत्र साथमा रहेका पत्रकार साथीहरूलाई प्रवेश गर्न दिनुहुनको निम्ति म सुरक्षाकर्मी साथीहरूलाई आग्रह गर्न चाहन्छु।
दर्शक महानुभाव, दर्शक महानुभाव, यतिखेर यहाँ चाहिँ यतिखेर चाहिँ यहाँहरूलाई जानकारी दिइरहेका छौँ। अहिले लाइभ गर्नुपर्छ भन्ने कुरा भइरहेको छ र सञ्चारकर्मीहरू अहिले प्रवेश गर्न नदिएको भन्ने कुरा छ। यहाँले देखिरहनु भएको छ यतिखेर यहाँ।
पत्रकारहरूलाई चाहिँ छिर्न दिउँ न, नत्र अरू कुनै पनि कार्यक्रम लाइभ हुनु भएन, उल्टो उल्टो मात्रै लेखिदिनु फेरि। उल्टो उल्टो
राजनीतिक दलहरूको कुनै पनि लेखेनौँ, मेयरको पनि लेखेनौँ।
अरू बेला लाइभ हुनु भएन, नत्र जसले लाइभ गर्छ त्यसको क्यामेरा खोसिन्छ फेरि।
हामी आफै आन्दोलन गर्छौँ भनिदिनु है फेरि।
त्यो सोधिदिनुहोस् न, पत्रकार जातिलाई चाहिँ
पत्रकारहरूलाई छिर्नु दिनु पर्यो, हामीले सही सूचना दिनु पर्यो नि त जनताहरूलाई। यदि होइन भने हामी कसैको न्युज लेख्दैनौँ।
भरे उल्टो भयो भने अनि एकजना त जानु भएको छ त उहाँ म त अनुगमन गर्न जानुभयो,
एकजना उहाँले लेख्ने हो त, उहाँ त महासभापति अनुगमनको लागि मात्रै उहाँ समाचार लेख्नुहुन्न उहाँ।
उहाँ अनुगमनको लागि जानुभयो हो। त्यो चाहिँ एकैछिन हामी सोध्छौँ सोधिदिनु न।
होइन भन्नु, पत्रकारलाई कुण्ठित गर्नु हुँदैन है सर, किनभने प्रहरी र पत्रकार भनेको होइन नगरवासीको सम्बन्ध हो।
होइन होइन, हामीले होइन, ईश्वर साहबमाथि सोधिदिनु न तपाईँ।
जनतालाई सूचित गर्ने हाम्रो काम हो, हजुरले सुरक्षा दिने काम हो होइन।
हामी सोधिदिन्छौँ।
हामी पनि मिडिएटरको काम गर्छौँ नि त, मेरो भनिदिनु होला हजुरले।
किनभने नियमित यहाँ अरू बेला लाइभ भइरहेको हुन्छ, अनि आजै चाहिँ नहुनु भनेको यो त सातौँ आठौँ
यतातिर हुनुहुन्छ।
भैरव आङ्ग्ल टेलिभिजन।
यो वार्तालाई मर्यादित रूपमा र सम्मानित रूपमा सम्पन्न गराउनको लागि कुनै पनि किसिमको बाधा नपुगोस् भनेर हाम्रो भित्रबाट अहिले तत्काल अन्य पत्रकार साथीहरूलाई, अन्य सञ्चारकर्मीहरू साथीहरूलाई बसिदिनु हुनको निम्ति, रिपोर्ट गरिदिनु हुनको निम्ति म अनुरोध गर्न चाहेँ। र भित्र हाम्रो प्रतिनिधित्व एउटा आधिकारिक रूपमा पत्रकार महासङ्घ सुनसरीको अध्यक्ष जनक ऋषि राईजी हुनुहुन्छ।
नगर प्रहरीलाई दिएर के गर्ने?
त्यसो हुँदाखेरि उहाँले पक्कै भित्र भएका कुराहरूलाई सार्वजनिक गर्नुहुनेछ र उहाँले धरानी जनताको मनोभावनालाई बुझेर त्यही अनुसारको रिपोर्ट हामीलाई गराउनुहुनेछ भनेर म यहाँहरूलाई आग्रह गर्न चाहन्छु।
दिउन एउटा बोल्नु भन्नु न। आधिकारिक मान्छे नै छैन।
र धेरै लामो गरेर यहाँ सम्पूर्ण यो उपमहानगरपालिकाको गेटमा बसिदिनु हुनको निम्ति, भरे यो धरना कार्यक्रममा सहभागी भइदिनु हुनको निम्ति म आग्रह गर्न चाहन्छु।
तपाईँ सर कुरा गर्नु न एकछिन। उमेश मेहता हो, त्यो जनता भवन नि।
उमेश मेहता हो, उमेश मेहता।
स्वास्थ्य शाखा के हो क्या? बोल्नु नि, बोल्नु बोल्नु।
त्यो माथि के अरे उमेश सरले गरे होला यहाँ।
कार्यविधि बन्दैछ।
हामीले कुरा गर्ने हो होइन, यति सेक्युरिटी
ए लु उहाँलाई पठाउँ। वार्ता टोली सदस्य हो उहाँ। लिम्बुवानको टोली हो, वार्ता टोली सदस्य। वार्ता टोली सदस्य हो, वार्ता टोली सदस्य हो, पठाइदिनु न।
जाने भने सबै यहाँ के हो? देश र जनताको पत्रकारहरू सबलाई।
मनिताले भनिसक्यो।
यतिखेर चाहिँ हामी वार्ता स्थलतर्फ अगाडि बढिरहेका छौँ।
उपमहानगरपालिकामा भइरहेको 10 दल र मेयर सालपान बिचको वार्ता स्थलतर्फ हामी गइरहेका छौँ।
दर्शक महानुभाव, यतिखेर चाहिँ यो वार्ता स्थलबाट दलहरूले मागी जुन चाहिँ यहाँ अहिले बाहिर निस्किनु भनेर भनिएको छ। दर्शक महानुभाव, अहिले चाहिँ हामी केही सञ्चारकर्मी चाहिँ वार्ता स्थल प्रवेश गरेका थियौँ, तर राजनीतिक दलहरूको तर्फबाट चाहिँ वार्ता स्थलमा चाहिँ के भन्नुभएको थियो भने फोटो अथवा भिडियो नखिचिदिनुहोस्, बाहिरै हुन्छ वार्ता भन्नुभएको थियो। र यो धरान उपमहानगरपालिकाको पहिलाको यो लर्निङ सेन्टरको यो कार्यपालिका हलमा यतिखेर वार्ता भइरहेछ र केही साथीहरू सञ्चारकर्मी साथीहरू त्यो वार्ता स्थलबाट बाहिरिसकेको अवस्था छ भने हामी बाहिरै बसेर रिपोर्टिङ गर्ने भनेर भनेका छौँ र बाहिरबाट चाहिँ अहिले बाहिर नै वार्ता हुन्छ भनिएको छ र त्यसको प्रतीक्षामा छौँ। र यतिखेर गेटमा चाहिँ 10 दलका केही व्यक्तिहरू उहाँहरू हुनुहुन्छ त्यहाँ अहिले निरन्तर उहाँहरूको धरना जारी रहेको छ अथवा यहाँ माइकमा बोलिरहनु भएको छ। ठुलो मात्रामा सुरक्षाकर्मीहरू पनि परिचालित भएका छन् र यसरी धरानमा खानेपानीको महसुल वृद्धि विरुद्धको यो 10 दलको आन्दोलनको आज वार्ता भइरहेको अवस्थाको यो दृश्य म यहाँलाई देखाइरहेको छु। र यो सँगै अब अरू के निर्णय हुन्छ त्यो बारेमा अर्को भिडियो लिएर उपस्थित हुनेछु। र हामी सञ्चारकर्मीहरू पनि वार्तास्थलबाट अहिले बाहिरिसकेको अवस्था छौँ हामी र यो नगरपालिका परिसरमा चाहिँ छौँ, तर वार्ता स्थल वार्ता कक्षबाट बाहिरिएका छौँ भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।